व्यवस्थाको 6 अध्यायबाट हामी सुन्नेछौँ आजको वचन। आजको वचनको शीर्षक छ परमेश्वरले चाहेको नयाँ पुस्ता। परमेश्वरले कस्तो पुस्ता चाहनु भएको छ त? हामी जो आफूलाई नयाँ पुस्ता भन्छौँ अथवा हाम्रा छोराछोरीलाई नयाँ पुस्ता बनाउला अथवा हामी आफूलाई नयाँ पुस्ता बनाउला, अनि परमेश्वरले चाहनु भएको नयाँ पुस्ता कस्तो हुनुपर्छ? परमेश्वरले चाहेको नयाँ पुस्ता कस्तो हुन्छ? हामी यस विषयमा आज अध्ययन गर्नेछौँ। परमेश्वरले चाहेको पुस्ता। तपाईँ जवानहरूले, टिनेजरहरूले, तपाईँ हामी ठुलोले ध्यानपूर्वक यो वचन सुन्नेछौँ, किनकि परमेश्वरले चाहेको नयाँ पुस्ताको विषयमा हामी आज अध्ययन गर्दैछौँ। परमेश्वर कस्तो पुस्ता चाहनुहुन्छ, कस्तो जेनेरेसन चाहनुहुन्छ? हामी संसारतिर देख्छौँ नि नयाँ पुस्ता, नयाँ पुस्ता। अझै अहिले एआईको जमानामा अझै के के पुस्ता एआईको नाममा आजभोलि नयाँ पुस्ताको लागि नयाँ नयाँ नाउँ दिने गरिएको छ। प्रभुले कस्तो पुस्ता चाहनु भएको छ? पहिलो कुरा चाहिँ परमेश्वरले वचन पालन गर्ने पुस्ता चाहनु भएको छ। कस्तो पुस्ता चाहनु भएको छ? वचन पालन गर्ने पुस्ता। एकअर्कालाई हात मिलाएर भन्नुहोस् त, वचन पालन गर्ने पुस्ता, वचन पालन गर्ने पुस्ता, वचन अध्ययन गर्ने, वचन पालन गर्ने पुस्ता। यहाँ प्रभुको वचनले व्यवस्था 6 अध्यायको 6 र 7 मा पढ्नेछु, यसरी लेखेको छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख र ती तिमीहरूले आफ्नो छोराछोरीलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनीहरूको चर्चा गर। यहाँ परमेश्वरको वचनले के भन्यो? यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ? तिमीहरूले के गर्नु? मैले आज इजरायलीहरूलाई प्रभुले आज्ञा दिनुभयो, मैले आज तिमीहरूलाई सिकाएका कुराहरू, बताएका कुराहरू, आज्ञाहरू तिमीहरूले मान, त्यो कुरा आफ्नो हृदयमा राख, ती आज्ञाहरू चाहिँ आफ्ना छोराछोरीहरूलाई सुनाऊ, सिकाऊ, होसियार साथ तिनीहरूलाई पालन गर्न सिकाऊ। 6 र 7 मा होसियारी साथ तपाईँ र मेरो छोराछोरीलाई के गर्नुपर्ने रहेछ? परमेश्वरका कुराहरू सिकाउनु पर्ने रहेछ नयाँ पुस्तालाई। तपाईँको छोराछोरी कोही जवान भइसक्यो होलान्, कोही केटाकेटी होलान्। आज तपाईँले परमेश्वरमा तपाईँ र म के गर्दैछौँ? आफ्नो छोराछोरीलाई के सिकाउँदैछौँ? के सिक्दैछन् उनीहरू? अहिलेको पुस्ताले के सिक्दैछ? इजरायलीहरू, परमेश्वर यो कुरामा सचेत हुनुहुन्थ्यो, यो कुरामा उहाँको चिन्ता थियो। कतै कतै इजरायलीहरूको नयाँ पुस्ताले मलाई बिर्सने त होइन। त्यही कारणले परमेश्वरले के भन्नुभयो? नयाँ पुस्तालाई के गर तिमीले आफ्नो छोराछोरीलाई, तिनीहरूलाई त्यो वचन पालन गर्न, वचन सुन्न, वचन पढ्न, वचन पालन गर्न होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा जहिले पनि वचनकै बारेमा चर्चा गर्ने बनाऊ। परमेश्वरको अभिप्राय यो थियो, परमेश्वरको चाहना यो थियो। आजको पुस्ता के गर्दैछ? प्रश्न यहाँनिर छ। मैले अरू बाहिरको मानिसहरूको कुरा गरेको छैन। आज क्रिस्चियन पुस्ता, येशू ख्रीष्टलाई मान्नेहरू, तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ उठ्दा, बस्दा, ढल्केर सुत्दा, हिँड्दा परमेश्वरको बारेमा, उहाँको वचनको बारेमा, उहाँको अभिप्रायको बारेमा, उहाँले गर्नुभएका अचम्मका कामहरूको बारेमा चर्चा गर्दै हुनुहुन्छ या फेसबुक र टिकटकको चर्चा हुन्छ, कमेन्टको, एसएमएसको? अझ के पढ्छौँ हामी? के पढ्दैछौँ? के पढ्दैछन् छोराछोरीले? एसएमएस पढ्दैछन्, टिकटक पढ्दैछन्, अथवा कमेन्टहरू हेर्दैछन्, अथवा संसारका विभिन्न न्युजहरू हेर्दैछ, या टिभीमा अथवा फिल्ममा विभिन्न कुरामा लट्ठै छ, वा गेममा विभिन्न कुरामा। या तपाईँको छोराछोरीहरू, तपाईँका जवान अथवा बालिकाहरूलाई तपाईँले वचन अध्ययन गर्न, वचन पालन गर्न, वचनमा जिउन, वचनमा हिँड्न, वचन मनन गर्न, वचनको बारेमा चर्चा गर्न, वचनको बारेमा बातचित गर्न, वचनको बारेमा विश्लेषण गर्न, वचनमै मनन गर्न, वचनमा ध्यान दिन, वचन पालन गर्न, आश्रित हुन सिकाउँदै हुनुहुन्छ। हामी के कुरा सिकाउँदैछौँ? हाम्रो घरलाई के बनाउँदैछौँ? चर्चमा आउँदा त हामी 2 घन्टा मजाको क्रिस्चियनहरू देखिन सक्छौँ, तर हाम्रो घरमा के छ चाला? आज हाम्रा छोराछोरीले के सिक्दैछन्? के तपाईँले आफ्नो छोराछोरीलाई परमेश्वरलाई आदर गर्न, प्रभुलाई प्रशंसा गर्न सिकाउनु भएको छ? या तपाईँले परमेश्वरलाई आदर गर्नुभएको छ? जुन घरमा जुन बुवा आमाले परमेश्वरको आदर गर्दैनन्, तिनका छोराछोरीले परमेश्वरको आदर गर्दैनन्, किनकि बुवा आमाबाट उनीहरूले परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने देखेन। परमेश्वरलाई आदर, जुन घरमा परमेश्वरको आदर हुँदैन, जुन घरमा मण्डलीको आदर हुँदैन, जुन घरमा अगुवाको आदर हुँदैन, जुन घरमा परमेश्वरको जनहरूको आदर हुँदैन, ती छोराछोरी पनि छाडा हुन्छन्। अनि बिस्तारै उनीहरूलाई चर्च जान के लाग्छ? अल्छी लाग्छ।
कारण किनभने उनको बुवा आमाले परमेश्वरको आदर गरेको देखेन, अनि परमेश्वरको आदर नगरेको देखेपछि के भयो? छोराछोरीले अटोमेटिक रूपमा आदर गर्दैन, अटोमेटिक रूपमा आदर गर्दै गर्दैन, किनभने बुवा आमाले आदर गरेको देखेन। किनकि हामीले हेऱ्यौँ भने हाम्रो संस्कारहरू पुरै परिवारबाट आउने प्रियहरू। आज हामी नेपाली बोल्छौँ, हाम्रा छोराछोरीले अटोमेटिक रूपमा नेपाली सिक्छन्। जो अङ्ग्रेजहरू इङ्ग्लिस बोल्ने कन्ट्रीमा जानुभयो भने त्यहाँका छोराछोरीले सानैदेखि इङ्ग्लिस सिक्छन्, इङ्ग्लिस बोल्छन्। नेपालमै पनि तपाईँले हेर्नुभयो भने हाम्रा विभिन्न जात जातिका भाषाहरू छन्। ती जातीय भाषाहरू बोल्ने घरमा जानुभयो भने ती नानीहरूले नेपालीभन्दा बढी आफ्नो जातीय भाषा सिकिसकेका हुन्छन्। कारण किन? घर हाम्रो पहिलो स्कुल हो, यानि कि सिक्ने ठाउँ हो। अर्को अर्थमा परिवार हाम्रो के हो? परमेश्वरमा पनि अगाडि बढ्ने एउटा परमेश्वरका संस्कारहरू, परमेश्वरका गुणहरू सिक्ने एउटा परिवार हो। त्यही कारणले परमेश्वरको वचनले भन्छ, हामी बारम्बार भन्ने गर्छौँ, एफिसी 6:4 जहाँ लेखिएको छ, हे बाबु हे आमा हो, छोराछोरीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। आफ्ना छोराछोरीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। परमेश्वरको अनुशासनमा, परमेश्वरको वचनमा, परमेश्वरको शिक्षामा, परमेश्वरको सङ्गतिमा, प्रभुको कुराहरूमा हुर्काओ। आज परमेश्वरको वचनले हामीलाई यो प्रकारले बताउँदछ। त्यही कारणले प्रश्न तपाईँ र ममा पनि छ, जवानहरूमा पनि छ, बालबालिकामा पनि छ कि हामीले परमेश्वरको बारेमा चर्चा गर्ने पुस्ता बनाउँदैछौँ, परमेश्वरको बारेमा खोजी गर्ने, परमेश्वरको वचन अध्ययन गर्ने, प्रभुको चाह गर्ने, प्रभुलाई महिमा दिने, परमेश्वरको बारेमा अझै गहिरिने, अझै उहाँका रहस्यहरू बुझ्ने, अझै उहाँको चाह गर्ने, उहाँमा डुब्ने पुस्ता बनाउँदैछौँ या छाडा? आज हामी के चाहन्छौँ? किनकि दिनहरू त जटिल छन् प्रियहरू, भयङ्कर कष्टकर दिनहरू आउँदैछ। तपाईँले मैले कल्पना गरे भन्दा, सोचे भन्दा खतरनाक दिनहरू आउँदैछन्। जमाना धेरै बदलिएको छ। दुष्टता, अहङ्कार, अन्धकारले ठाउँ लिँदैछ। जताततै तपाईँले हेर्नुहोस्, पापले राज्य गरेको देख्नुहुन्छ। यो बिचमा तपाईँ र म इसाईहरू, परमेश्वरका जनहरू, हाम्रो दायित्व र हाम्रो कर्तव्य हो। हामी मात्र होइन, हाम्रो पुस्तालाई, हाम्रा छोराछोरीलाई, हाम्रो परिवार र हाम्रा साना बालबालिकालाई, जवानहरूलाई, टिनेजरहरूलाई, जसलाई पनि, हामी आफै पनि हामी एक वचन प्रचार गर्ने, वचन सुन्ने, वचन पालन गर्ने, वचनलाई पछ्याउने, वचनकै बारेमा चर्चा गर्ने, घरमा बस्दा पनि अरूको कुरा काट्ने, यसका कुरा काट्ने, यो त्यो, यो मोबाइल, यो ग्याजेट, यहाँ यस्तो खालको प्रविधि आएछ, यस्तो गरेछ, एआईले यस्तो चमत्कार गरेछ, एआईको बारेमा चर्चा गर्ने होइन, वचनको बारेमा चर्चा गर्ने पुस्ता बनाऊ। आमेन। यो पुस्ता परमेश्वरले खोज्नु भएको, वचनको बारेमा चर्चा गर्ने, वचनलाई पछ्याउने, वचनलाई दाबी गर्ने, वचनलाई घोषणा गर्ने, मानिसहरूको बिचमा साक्षी गवाह हुने पुस्ता परमेश्वरले खोज्नु भएको पुस्ता हो। आमेन। दोस्रो पुस्ता चाहिँ प्रभुले खोज्नु भएको अगमबाणी बोल्ने पुस्ता खोज्नु भएको छ। फेरि 2:17 पदमा पढ्नेछ, हेर्नुहोस्। दोस्रो पुस्ता प्रभुले खोज्नु भएको पुस्ता कस्तो हो? अगमबाणी बोल्ने पुस्ता। अगमबाणी बोल्ने पुस्ता परमेश्वरले चाहनु भएको तपाईँ र म, यानि कि तपाईँ र मेरा छोराछोरीहरू, तपाईँ र मेरो जवानहरू, तपाईँ जो टिनेजरहरू हुनुहुन्छ, मेरो आग्रह छ, तपाईँद्वारा परमेश्वरले अगमबाणी चाहिराख्नु भएको छ। अगमबाणी बोल्ने पुस्ता यहाँ लेखेको छ, 17 पदमा पढिदिनेछु। आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याउनेछु र तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्। फेरि पढ्नुहोस् त सबैले, सबैले आफ्नो आफ्नो छोराछोरीलाई सम्झिनुहोस्, आफूलाई सम्झिनुहोस्। यहाँ वचनले के भनेको छ? के भनेछ? यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याउनेछु, तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्। परमेश्वरले चाहनुभएको पुस्ता कस्तो पुस्ता? अगमबाणी बोल्ने पुस्ता, परमेश्वरको सुसमाचारको घोषणा गर्ने पुस्ता, असल सन्देश घोषणा गर्ने पुस्ता, परमेश्वरलाई आदर गर्ने पुस्ता, प्रभुको बारेमा बोल्ने पुस्ता, परमेश्वरको असल सन्देश सुनाउने पुस्ता, परमेश्वरको महिमा गर्ने पुस्ता, परमेश्वरमा असल कुराहरू, राम्रो कुराहरू, आशिषको कुराहरू, शान्ति ल्याउने कुराहरू, प्रेम ल्याउने कुराहरू, मिलाप ल्याउने कुराहरू, शुद्धता ल्याउने कुराहरू, पवित्रता ल्याउने कुराहरू, मानिसको जीवनमा उन्नति र प्रगति ल्याउने कुराहरू घोषणा गर्ने पुस्ता, न कि छाडा कुरा गर्ने, नचाहिँदो कुरा गर्ने, एकअर्कालाई चाहिँ कमेन्ट गर्ने, बुलिङ गर्ने, हेप्ने, कुरा काट्ने, अनि विभिन्न प्रकारको अनि त्यो दोषारोपण गर्ने। आजभोलि तपाईँले हेर्नुभयो भने मानिसहरूले गाली गलौजहरू, भद्दा शब्दहरू सुन्नै नसक्ने, पढ्नै नसक्ने, हेर्नै नसक्ने यस्तो खालको कमेन्टहरू हामी देख्छौँ। न्युजहरूमा यस्तो खालको कुरा देख्छौँ।
आजभोलिको न्यू जेनेरेसनको कुराकानी हेर्नु, सुन्नुहोस्। आज यो खालको पुस्ता चाहनु भएको होइन परमेश्वरले। परमेश्वरले चाहनुभएको पुस्ता चाहिँ अगमवाणी बोल्ने पुस्ता। यो कति आशिषको कुरा हेर्नुहोस् त। तपाईँ र मलाई, तपाईँ र मेरा छोराछोरीलाई परमेश्वरले अगमवाणी बोल्ने व्यक्ति बनाउन चाहनुहुन्छ। परमेश्वरको राज्यको घोषणा गर्ने, उहाँको सुसमाचारको घोषणा गर्ने, उहाँको शान्तिको घोषणा गर्ने, उहाँको मिलापको घोषणा गर्ने, उहाँको आशिषहरूको घोषणा गर्ने पुस्ता बनाउन चाहनुहुन्छ। तर दुःख लाग्दो कुरा आज मान्छेलाई अगमवाणीको बारेमा चाह पनि छैन, इच्छा पनि छैन। फोहोरी शब्दहरू, अनैतिक शब्दहरू बोल्यो, छाडा बोल्यो। क्रिस्चियनहरूको पनि म सुन्छु, त तर म बोलिरहेको हुन्छ, चाहिने नचाहिने गाली गरेको हुन्छ। यति छिटो त्यो संसारिक कुराहरूबाट, त्यो संसारको न्युजबाट, संसारको त्यो विभिन्न सोसियल मिडियाको कारणबाट के के सिकेको हुन्छ त्यो सबै भरिराखेको हुन्छ। यस्तो पुस्ताले यस्तो खालको नकारात्मक कुरा, सकारात्मक होइन, सबै नकारात्मक कुराहरू, दुष्ट कुराहरू, छली कुराहरू, अधर्मका कुराहरू सबै फोहोरले भरिएको पुस्ताले के संसारमा उज्यालो ल्याउँछ? परमेश्वरको शान्तिको घोषणा गर्न सक्छ? आजको भाषाहरू हेर्नुहोस् त, नयाँ जेनेरेसनको भाषाहरू यति धेरै अमर्यादित शब्दहरू, छाडा शब्दहरू, अपवित्र कुराहरू गरेको हामी सुन्छौँ। तर परमेश्वरले चाहनुभएको पुस्ता चाहिँ अगमबाणी बोल्ने पुस्ता, प्रभुको राज्यको घोषणा गर्ने पुस्ता, प्रभुको सन्देश घोषणा गर्ने पुस्ता। अझ तपाईँलाई प्रभुले अगमवक्ता बनाउन चाहँदै हुनुहुन्छ जवानहरू। आज यो कुरा तपाईँले सिक्नुपर्छ। परमेश्वर के चाहँदै हुनुहुन्छ? जब हामी त्यो कुरा सिक्छौँ, परमेश्वरले जब हामी त्यो कुरामा उहाँसँग मेल हुन्छौँ, हाम्रो कुरा र उहाँको कुरा मिल्छ, तब हामी अटोमेटिक रूपमा आशिषमा प्रवेश गर्छौँ। प्रियहरू, धेरैचोटि के हुन्छ, हामी परमेश्वरको कुरा एकातिर, हाम्रो लाइफ अर्कोतिर डोरिराखेको हुन्छ, अनि अर्कै कुराको लागि हामी प्रार्थना गर्छौँ। त्यही कारणले मानिसहरू धेरै क्रिस्चियनहरू दुःख पाउनुको कारण त्यही हो। उज्यालो एकातिर छ, गाउँघरमा बुढापाकाले भन्ने गर्थे नि, के भन्छ, एकातिरको आधी अर्कोतिरको झलुङ्गे भने जस्तै। खोला एकातिर छ, आधी एकातिर छ, झलुङ्गो पुल अर्कैतिर बनाएको छ, फाइदा के? परमेश्वरको बोलावट एकातिर छ, परमेश्वरको योजना एकातिर छ, परमेश्वरसँग मेल खाने कुरा एकातिर छन्, तर हिँडेको छ अर्कैतिर, प्रार्थना गरेको छ अर्कैतिर, सोचाइ अर्कैतिर छ, अनि कसरी मिल्छ जीवनमा? हामी क्रिस्चियन भइसकेपछि परमेश्वर हाम्रो कुरा ठ्याक्क मिल्नु पर्यो नि, अनि पो बल्ल लाइफ कम्फर्ट हुन्छ, आनन्दित हुन्छ, जोयफुल हुन्छ, बडो रमाइलो लाइफ हुन्छ। तर आफू एकातिर, परमेश्वरको कुरा अर्कोतिर। परमेश्वर के चाहनुहुन्छ? परमेश्वरले तपाईँ र मैले अगमबाणीको बोलेको चाहनुहुन्छ, किनकि यसको अर्थ यो नसोच्नुहोस् कि अन्धकार बढ्दैछ अब शैतानले जित्छ, होइन। जति अन्धकार बढ्छ परमेश्वरले त्योभन्दा बढ्ता गरिकन उहाँले आफ्नो ज्योति, आफ्नो अभिषेक र आत्मा खन्याउनुहुन्छ र उहाँले अद्भुत र शक्तिशाली काम आगामी दिनहरूमा गर्नुहुनेछ। जीवित परमेश्वरको मण्डलीद्वारा, असल मण्डलीद्वारा विश्वव्यापी रूपमा उहाँले आफ्नो शक्तिशाली कामहरू आगामी दिनहरूमा गर्नुहुनेछ। आमेन। प्रश्न यो हो, त्यो शक्तिशाली काममा तपाईँ र म सहभागी हुने, उहाँसँग मिलेर, उहाँसँग एउटै जुवामा नारिएर उहाँसँग उहाँको राज्य विस्तारको घोषणा गर्ने, या हामी शैतानको कुरामा लाएर संसारिक कुराहरूको घोषणा गर्ने र नरकमा जाने, नाशमा पर्ने, यो कुरा चाहिँ हामीलाई चोइस छ प्रियहरू। तर परमेश्वरको बोलावट के हो? तपाईँ र म अझै त्योभन्दा पनि नयाँ पुस्ताले अगमबाणी गरेको चाहनुहुन्छ। यहाँ प्रभुले भन्नुभयो आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ तपाईँले नगरे पनि हुनेछ। कहीँ न कहीँ प्रभुले आफ्नो जवानहरूलाई नयाँ पुस्तालाई खडा गर्नुहुन्छ, त्यो पवित्रतामा ल्याउनुहुन्छ, अगमबाणी बोल्ने पुस्ता बनाउनुहुन्छ। र तिनीहरूले यहाँ लेखेको छ, छोराहरूले पनि छोरीहरूले पनि परमेश्वरबाटको अगमबाणी गर्नेछन्। आमेन। यो प्रकारको प्रभुले पुस्ता बनाउनुहुन्छ। त्यही कारणले तपाईँ र म अगमबाणी बोल्ने पुस्ता हुनको लागि हाम्रा छोराछोरीलाई अगमबाणी बोल्ने पुस्ता बनाऊ, हाम्रा जवानहरूलाई अगमबाणी बोल्ने पुस्ता बनाऊ, ताकि यो देशमा संसारमा परमेश्वरको राज्य आएको होस्, उहाँको शान्ति आनन्द आओस् र प्रभुको महिमा भएको होस्। प्रियहरू, तेस्रो पुस्ता प्रभुले चाहनुभएको पुस्ता, तेस्रो पुस्ता चाहिँ परमेश्वरबाटको दर्शन देख्ने पुस्ता। यही प्रेरित 2:17 तपाईँले अन्तिम खण्डमा हेर्नुभयो भने यहाँ लेखेको छ, र तिनीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्।
अर्को पुस्ता प्रभुले के चाहनु भएको रहेछ? युवकहरूले के गर्ने रहेछन्? यहाँ प्रभुको वचनले के भन्छ? तिनीहरूका युवकहरूले के गर्नेछन्? दर्शन। युवकहरूले के गर्नेछन्? युवक के देख्नेछन्? दर्शन देख्नेछन्। आज दर्शन देख्ने पुस्ता प्रभुले चाहनु भएको छ। परमेश्वरले चाहनु भएको तेस्रो पुस्ता कस्तो? दर्शन देख्ने पुस्ता, फिल्म देख्ने पुस्ता होइन, चाहिने नचाहिने भिडियोहरू, असली फिल्महरू देख्ने पुस्ता होइन। परमेश्वरले चाहनु भएको पुस्ता हो परमेश्वरबाटको दर्शन देख्ने, परमेश्वरले भोलि गर्न चाहनुभएको कामहरू, उहाँको योजनाहरू, उहाँका रहस्यहरू, उहाँको कार्यहरू देख्ने पुस्ता, आत्मामा बग्ने पुस्ता, आत्मिक रूपमा भरिने पुस्ता, प्रभुसँग एउटै जुवामा नारेर प्रभुसँग हिँड्ने पुस्ता र परमेश्वरले देखाउन चाहनुभएका कुराहरू देख्ने पुस्ता र गर्ने पुस्ता, घोषणा गर्ने पुस्ता हो प्रियहरू। न कि फाल्टु कल्पना गरेर, ड्रिम गरेर, सब सपना देखेर, है त्यो के भन्छ सुपरम्यानहरू हेरे जस्तो म पनि एकछिनको लागि सुपरम्यान भयो, एकछिनको लागि हिरोनी भयो, एकछिनको लागि हिरो भयो, एकछिनमा त्यो संसारको गीत गुनगुनाउँदा होइन के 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 गीत हुन्छ नि, त्यो के भन्छ त्यो टुक्रा टुक्रा झुक्रा झुक्रा, त्यो गाउँदाखेरि म पनि हिरो भएको जस्तै, बगे जस्तै, कहाँ कहाँ पुगेको कल्पना गर्ने, कहिले अमेरिकामा, कहिले के सागरमा, कहिले समुद्रमा, कहिले बिचमा हिँडेको सपना देखेर, कल्पना देखेर ओ मग्न भएर त्यो खालको पुस्ता होइन। तपाईँले जति सपना देखे पनि प्रियहरू जमिनमै टेक्नुपर्छ, खुट्टा जमिनमै टेकिन्छ, हावामा टेकिँदैन। यथार्थपरक भएर जिउनुपर्छ, जहिले पनि यथार्थ हुनुपर्छ। फाल्टु कल्पनामा इमेजिन गरेर यसो रङ्ग रमाइलो यसो आफ्नो कल्पनामा डुबेर केही फाइदा हुँदैन। त्यो फिल्म हेऱ्यो, एकछिन बस्यो, 2-3 घन्टा फिल्म हेरेर मक्ख पर्छ, त्यसपछि घर आउँदाखेरि फेरि उयो चाला चुलो बलेको हुँदैन। परमेश्वरले चाहनुभएको पुस्ता चाहिँ परमेश्वरबाटको दर्शन देख्ने, फाल्टु कल्पना गर्ने होइन, फाल्टु सोच्ने होइन, फाल्टु विचार गर्ने पुस्ता होइन। किनकि परमेश्वरले तपाईँलाई यस्तो खालको दर्शनहरू देखाउन चाहनुहुन्छ। मसँग आओ, म तिमीहरूलाई रहस्यहरू दिनेछु, दर्शनहरू दिनेछु, मेरो योजना तिमीहरूलाई बताउँछु। प्रकाशको पुस्तकमा जानुहोस् त, परमेश्वरले यूहन्नालाई यति धेरै दर्शनहरू दिनुभयो, जो काम आज पुरा हुँदैछ। आज यो देशको लागि तपाईँसँग कुनै दर्शन छ? आज तपाईँको भविष्यको लागि कुनै दर्शन छ, कुनै भिजन छ? के आज यो बन्छु भन्यो, फेरि 2 दिनपछि होइन म त यो बन्छु, पर्सि फेरि यो बन्छु भन्यो, खालि कुरा फेरेको फेरै हो। आज धेरै जवानहरूलाई म सोध्छु, दर्शन के हो, भिजन के हो, तपाईँको जीवनमा अर्को प्लान के छ? What is your next plan? के छ प्लान? अर्को लाइफमा के छ? तिमी के गर्न चाहन्छौ, के गर्न चाहनुहुन्छ? जवाब छैन, थाहा छैन। कारण किन? किन तपाईँ अन्य हुनुहुन्छ? कारण किनभने परमेश्वरसँग तपाईँको मिलाप भइराखेको छैन, ठ्याक्क जोडिएको छैन। तपाईँ आफ्नै संसारमा, आफ्नै दुनियाँमा साथीभाइको कुरामा हुनुहुन्छ। यो साथीले यो पढ्यो, म पनि त्यही पढ्छु, यो साथी विदेश गयो, म पनि जान्छु, फल्नाले यस्तो गरेछ, म पनि त्यही गर्छु। ओहो, साथीको भिजनमा तपाईँको आफ्नो भिजन खै त? साथीले भोलि चाँड खाला अनि त्यही खाने। येशूलाई साथी बनाउन सिक्नुहोस्। मलाई सोध्नुभयो भने मेरो लाइफमा कोही पनि बेस्ट फ्रेन्ड छैन भनेको तपाईँ हामी सबै परिवार हौँ। यो चाहिँ मेरो लागि इम्पोर्टेन्ट भन्ने कोही हुँदैन। मेरो लागि इम्पोर्टेन्ट कोही छ भने के हो? त्यो येशू हुनुहुन्छ मेरो लागि इम्पोर्टेन्ट। त्यसैले एकअर्कालाई हात मिलाएर भन्नुहोस्, मेरो लागि येशू इम्पोर्टेन्ट हो भनेर भन्नुहोस् त। मेरो लागि येशू इम्पोर्टेन्ट हुनुहुन्छ, मेरो लागि येशू सबथोक हुनुहुन्छ। उहाँमा दर्शन देख्न सुरु गर्नुहोस्, तपाईँको लाइफ, तपाईँको जीवन सुन्दर बन्छ, अलौकिक बन्छ, अद्भुत बन्छ, अद्भुत बन्छ प्रियहरू, गजबको जीवन बन्छ नि। येशूलाई पछ्याउनको लागि, येशूमा दर्शन देख्नको लागि तपाईँले कुनै फी तिर्नुपर्ने, कुनै चार्ज तिर्नुपर्ने, कहीँ केही गर्नुपर्ने त्यस्तो केही छैन। तपाईँले आफ्नो जीवन प्रभुलाई दिनुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुको वचन अध्ययनमा लाग्नुहोस्, परमेश्वर भन्नुहोस्, उहाँलाई भन्नुहोस्, म तपाईँबाटको दर्शनलाई पछ्याउन चाहन्छु, मलाई दर्शनहरू दिनुहोस् मेरो जीवनको लागि, मेरो समाजको लागि, मेरो परिवारको लागि, मेरो देशको लागि, तपाईँको हाम्रो मण्डलीको लागि, सेवाको लागि, हाम्रो आफन्तको लागि, मेरो लाइफको लागि, मेरो क्यारियरको लागि, मेरो पढाइको लागि मैले के गर्नुपर्ने, तपाईँको इच्छा मेरो जीवनमा के छ त्यो कुरा देखाउनुहोस्।
जब यो प्रकारले परमेश्वरमा माग्न सुरु गर्नुहुन्छ, देख्न सुरु गर्नुहुन्छ, प्रभुले तपाईँलाई देखाउनुहुन्छ। अनि जब उहाँले देखाउनु भएको कुरालाई पछ्याउनुहुन्छ, जीवनमा कहिल्यै पनि तपाईँ निष्फल हुनुहुन्न, कहिल्यै हार खानुहुन्न, कहिल्यै असफल हुनुहुन्न। तपाईँको जीवनबाट शैतानले ल्याउने त्यो असफलहरू, त्यो हारहरू, त्यो निराशाहरू सबै कुरा डिलिट भएर जान्छ। त्यसले कहिल्यै तपाईँको जीवनमा हस्तक्षेप गर्न पाउँदैन। तपाईँ एक जयवन्तको विजेता बनेर निस्कनुहुन्छ। कारण किन? तपाईँले परमेश्वरको दर्शनलाई पछ्याउँदै हुनुहुन्छ। आमेन। यहाँ छ नि गजबको कुराहरू त प्रियहरू। लाइफ यहाँ छ, जीवन यहाँ छ, जीवन येशूमा छ। प्रभुका कुराहरू हेर्नुहोस्, उहाँले अद्भुत रीतिले देखाउनुहुन्छ। जब प्रभुमा समय बिताउँछु मलाई बडो आनन्द लाग्छ। त्यो सबैभन्दा बढी मेरो लागि एकदमै एप्रिसिएटेड समय म मान्छु। मेरो लागि सबैभन्दा आनन्दको क्षण भनेको उहाँमा समय बिताउने हो। चौथो पुस्ता, प्रभुले चाहनुभएको कस्तो पुस्ता चाहनुभएको छ? उदाहरणीय पुस्ता, एक नमुनाको पुस्ता। न्यू जेनेरेसन भनेको के हो? तपाईँलाई यसको बारेमा थोरै बुझाउँछु। नयाँ पुस्ता भनेको के हो? आधुनिक पुस्ता, मोडर्न पुस्ता, पुस्ता, लेखेको पुस्ता, जानेको पुस्ता भनेको होइन। तपाईँ कतिजना बुवामा हुनुहुन्छ, तपाईँबाट म कुरा सुन्ने गर्छु, मैले त पढिनँ, मेरो आँखा त मैले देखिनँ भनेको मतलब पढ्न सकिनँ, मेरा छोराछोरीले पढुन् भनेर तपाईँले दुःख गर्नुहुन्छ, तपाईँले कोसिस गर्नुहुन्छ छोराछोरीले पढोस् भनेर। किन पढाउनु भएको छोराछोरीलाई? किन दुःख गर्नु भएको? कारण किनभने तपाईँको छोराछोरी जान्ने होस्, बुझ्ने होस्, नफसोस्, अक्षर चिनेको होस्, जानेको होस्। तपाईँको चाहना एकदमै राम्रो हो प्रियहरू। तर अहिलेको पुस्ता कस्तो छ त? पढेको पुस्ता कस्तो हुन्छ? जानेको पुस्ता कस्तो हुन्छ? ज्ञानी हुन्छ। जानेको पुस्ता, पढेको पुस्ता, नयाँ पुस्ता कस्तो हुनुपर्ने हो? ज्ञानी पुस्ता, उदाहरणीय पुस्ता, नमुनाको पुस्ता। हामी सानो सानोमा कविता गाउँथ्यौँ नि, फलेको हाँगो कहाँ पो छ र ननुगिरहेको भनेको ज्ञानले, गुणले भरिएको पुस्ता, नुगेको पुस्ता, नम्रताको पुस्ता, ट्यालेन्टेड पुस्ता। परमेश्वरले चाहनुभएको छाडा पुस्ता होइन। यहाँ प्रभुको वचनले के भन्छ? तिमोथीको पहिलो तिमोथी 4:12 आउनुहोस् त। यहाँ के लेखेको छ? 4:12 प्रभुले भन्नुभयो, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचनमा, आचरणमा, प्रेम, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन। प्रभुले के भन्नुभयो तिमोथीलाई? पावलले यहाँनिर सल्लाह दिन्छन्, जवान छौ भन्दैमा तिमीलाई कसैले हेला नगरोस्, तर तिमी कस्तो बन्नुपर्ने रहेछ? अहिलेको जवान, अहिलेको नयाँ पुस्ता कस्तो हुनुपर्ने रहेछ? तिनीहरू चाहिँ बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा, शुद्धतामा अरू मानिसहरूको लागि, बुढापाकाको लागि, बालबालिकाको लागि, हरेक तह तबका मानिसहरूको लागि एक उदाहरणीय बन्नुपर्ने रहेछ। परमेश्वरले चाहनुभएको छाडा पुस्ता होइन, अपशब्द बोल्ने पुस्ता होइन, झगडा गर्ने पुस्ता होइन, हटी पुस्ता होइन, घमण्डी पुस्ता होइन। परमेश्वरले चाहनुभएको चाहिँ प्रेमिलो पुस्ता। परमेश्वरले चाहनुभएको बोली वचनमा, एकदमै आचरणमा, संस्कारमा अति सुन्दर पुस्ता, सभ्य पुस्ता, संस्कारले भरिएको पुस्ता, प्रेमले भरिएको पुस्ता, पवित्र आत्माको फलले भरिएको पुस्ता, अझै विश्वासमा बलियो भएको पुस्ता, वचन अध्ययन गर्ने पुस्ता, प्रार्थना गर्ने पुस्ता, प्रभुमा समय बिताउने पुस्ता, नम्र बोली वचन गर्ने पुस्ता, छाडा बोल्ने, ठाडो बोल्ने, थर्काउने, पाखुरा सुर्काउने पुस्ता प्रभुले खोज्नु भएको होइन प्रियहरू। जहिले पनि मोबाइलमै घुमिरहने पुस्ता प्रभुले खोज्नु भएको होइन। वचनमा घुम्ने पुस्ता, एक उदाहरणीय पुस्ता, वाह भन्न लायक गर्व गर्ने पुस्ता प्रभुले खोज्नु भएको। आज तपाईँ र म के बन्दैछौँ? हाम्रा छोराछोरीलाई के बनाउँदैछौँ? हाम्रा जवानहरू के हुँदैछन्? हाम्रा छोराछोरीले के सिक्दैछन्? अहिले एउटा मैले तपाईँलाई अघि भने डरलाग्दो समय आएको छ एआईको कारणले। आज मानिसहरूको लागि दुईटा चोइस हुँदैछ, तपाईँले एआईलाई ईश्वर मान्ने या येशूलाई। आज यो एउटा परिस्थिति आइराखेको छ प्रियहरू। आज यो अवस्थामा एआई तपाईँ र मेरो लागि, तपाईँ र मेरा छोराछोरीको लागि जरुरी भइसक्यो। त्यो कुराबाट पनि तपाईँ बाहिर रहन सक्नुहुन्न। परमेश्वर हाम्रो जीवनको अति महत्त्वपूर्ण भाग हुनुहुन्छ, उहाँ हाम्रो जीवन नै हुनुहुन्छ। यो अवस्थामा प्रभुमा रहेर हामीले एआईलाई पनि कसरी प्रयोग गर्ने, सोसियल मिडियालाई कसरी प्रयोग गर्ने, यी सबै कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामीले जान्नुपर्छ प्रियहरू। नत्र भने चाहिँ तपाईँले दुःख गर्नुभयो, परिश्रम गर्नुभयो, छोराछोरीको लागि सारा काम गर्नुभयो, तर तपाईँका छोराछोरीहरू छाडा निस्के, दुष्टताले भरिएका निस्के, शैतानका कुराहरू सुन्ने निस्के, छाडा शब्द बोल्ने, आदर छैन, सत्कार छैन, कुनै पनि संस्कार पनि छैन, सभ्यता छैन, अधर्म र दुष्टताले भरिएको भयो भने त्यसले तपाईँको जीवनमा के असर गर्ला? तपाईँको परिवारलाई, तपाईँलाई कति दुखी तुल्याउला? आज प्रश्न यहाँनिर छ प्रियहरू। त्यही कारणले परमेश्वरले चाहनुभएको पुस्ता एक उदाहरणीय पुस्ता, समाजमा, यो देशलाई, समाजलाई, परिवारलाई प्रभुतर्फ डोर्याउने पुस्ता, असल संस्कारतर्फ डोर्याउने पुस्ता, असल आचरणतर्फ डोर्याउने पुस्ता, तपाईँले मैले नजानेका कुराहरू सिकाउने पुस्ता, राम्रा कुराहरू सिकाउने पुस्ता, तपाईँ र मलाई पनि अझै अझै प्रभुका असल कुराहरू सिकाउने पुस्ता, आचरणको कुराहरू सिकाउने पुस्ता, राम्रा राम्रा संस्कारहरू सिकाउने पुस्ता। किनकि नयाँ पुस्ता के हुन्छ? अझै नयाँ हुन्छ, अझै पढेको हुन्छ, अझै जानेको हुन्छ, अझै बुझेको हुन्छ। बुझेको मान्छे, पढेको मान्छे, जानेको मान्छे त ज्ञानी हुन्छ, सभ्य हुन्छ, असल हुन्छ र त्यसले आफ्नो बुवा आमालाई पनि सिकाउँछ। घमण्ड गरेर होइन, यही काम तपाईँले यसरी गर्नुभयो भने राम्रो हुन्छ, अथवा पाहुना पाछा आउँदा यसरी बोल्नुभयो भने राम्रो हुन्छ, किनकि उसले पढेको छ नि। र आज नपढेका बाबुआमाले पढेका छोराछोरीलाई दिनरात कराउनुपर्छ। त्यो देख्दा मलाई बढोती छोराछोरीप्रति लाज लाग्छ भन्दा त तपाईँलाई रिस उठ्ला, तर पनि दुःख लाग्छ। के पढेको त? नपढेको मान्छेले पढेको मान्छेलाई दिनरात भनेको भने गर्नुपर्ने, सिकाएको सिकाइ गर्नुपर्ने। के पढेको रहेछ त? स्कुलमा के पढेको, कलेजमा के पढेको? एउटा बोल्ने शरीर संस्कार छैन, एउटा अतिथिलाई आदर गर्ने संस्कार छैन, साथीभाइसँग कुरा गर्ने संस्कार छैन, त मम गरेको छ, बरो र सोरो भनेको छ, हैन? के के बोल्यो बोल्यो, अनि कुरा गरेको त हान्ने मार्ने मात्रै कुरा गर्छ, शब्द त्यस्तै चलाउँछ। यही सिक्ने हो। यही सिक्नको लागि चाहिँ धेरै पैसा पढ्न पठाएको, राम्रो राम्रो कलेज, राम्रो राम्रो स्कुलले धेरै पैसा तिर्यो भन्दैमा मात्रै तपाईँका छोराछोरीलाई यहाँ पढाएँ वहाँ पढाएँ भनेर फुरुङ्ग नपर्नुहोस्। त्योभन्दा बढी परमेश्वरमा पढाउनुहोस्, उहाँमा उदाहरणीय पुस्ता, वचन पालन गर्ने पुस्ता, प्रार्थना गर्ने पुस्ता, प्रभुमा डुब्ने पुस्ता, प्रभुलाई महिमा दिने पुस्ता, असल संस्कार र आत्माका गुणहरूले, पवित्र आत्माको फलले भरिएको पुस्ता बनाऊ। र यस्तै पुस्ता परमेश्वरले चाहनु भएको पुस्ता हो। आमेन। अन्तिम कुरा, परमेश्वरको सेवा गर्ने पुस्ता। अर्को कुरा, परमेश्वरले चाहनु भएको अर्को मुख्य कुरा के छ? नयाँ पुस्ताबाट प्रभुले चाहनु भएको के छ? परमेश्वरको सेवा गर्ने पुस्ता। तपाईँलाई म यहाँनिर तिमोथीको पुस्तकमा लैजान्छु, दोस्रो तिमोथी 4:3-5। यहाँ तिमोथी जवान थियो अनि पावलले तिमोथीलाई के भन्छन् यो हामी पढ्नेछौँ। किनकि यस्तो समय आउँदैछ तब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन् र आफूलाई मन परेका कुराहरू मात्र सुन्न चाहनेछन्, रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारको काम गर, तिम्रो सेवाको काम पुरा गर। पावलले तिमोथीलाई यो भन्दैन तिमी फिल्म हेर, तिमी मोबाइलमा कमेन्ट लेख, तिमी मेसेज गर, तिमी लभ गर, तिमी मोजमस्ती गर भन्दैन। पावलले तिमोथीलाई के भन्छ? तिम्रो सेवाको काम पुरा गर। यस्तो समय आउँदैछ तिनीहरू ठिक शिक्षालाई नसहने भनेको असल कुरालाई नसहने, परमेश्वरको कुरालाई नरुचाउने, शैतानका कुरालाई मन पराउने, संसारिक कुरालाई मन पराउने पुस्ता हुँदैछ।
पावलले यो कुरा तिमोथीलाई सम्झाउँदैछन्, आखिरी दिनहरूमा डरलाग्दो पुस्ता आउँदैछ। तपाईँले यही तिमोथीको दोस्रो तिमोथी 3:1 देखि 5 सम्म पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ कस्तो पुस्ता हुनेछ भनेर। म पढ्दिनँ, तपाईँले घरमा पढ्न सक्नुहुन्छ दोस्रो तिमोथी 3:1 देखि 5। तर यहाँ तिमोथीको पुस्तकमा मैले पढेँ दोस्रो तिमोथी 4:3 देखि 5 यस्तो समय आउँदैछ डरलाग्दो पुस्ता ठिक शिक्षालाई नसहने हुनेछन्, आफूलाई मन परेको कुरा मात्र सुन्न चाहने, आफूलाई मन परेको कुरा मात्रै सुन्न चाहने, आफूलाई जे मनपर्छ त्यही प्रकारको भिडियो हेऱ्यो, त्यही प्रकारको अनि फिल्म हेऱ्यो, त्यही प्रकारको अझै परमेश्वरको कुरा पनि त्यही प्रकारको हेऱ्यो, आफूलाई सजिलो लाग्ने, आफूलाई मनपर्ने, आफूलाई चाहने खालको, भनेको मतलब पाप गर्न छुट हुने, अधर्म गर्न छुट हुने, शैतानलाई मनपर्ने त्यो प्रकारको सुन्न चाहनेहरू हुनेछन्, त्यो प्रकारको हेर्न चाहनेहरू, त्यो प्रकारको गर्न चाहनेहरू हुनेछन्। यस्ता कुराहरूबाट तिमी जोगिनुपर्छ र त्यस्तै प्रकारको शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन् र दन्ते कथाहरूतिर बरालिनेछन्। दन्ते कथाहरूतिर हुँदै नभएका कुराहरूतर्फ, हुँदै नभएका कुराहरूतर्फ, असत्य कुराहरूतर्फ, अधर्मका कुराहरूतर्फ, चाहिने नचाहिने कुराहरूतर्फ हल्लाको पछि दगुर्नेहरू हुनेछन्। सत्य कुरा सुन्न मन पराउने छैनन्। तर तिमी चाहिँ सत्यमा लाग, इमान्दारितामा लाग, धार्मिकतामा लाग। तिमी चाहिँ दरिलो हौ, परमेश्वरको वचनमा दरिलो हौ। कष्ट भोग बरु दुःख उठाऊ, केही हुँदैन, तर तिमीलाई जो सेवाको जिम्मेवारी छ त्यो पुरा गर, प्रचारको काम गर, सत्यको घोषणा गर, सुसमाचार सुनाऊ, प्रभुको महिमाको काम गर, परमेश्वरको सेवा गर। तिमोथीलाई पावलले यो प्रकारले सन्देश दिन्छन्। प्रियहरू, आज यही कुरा तपाईँ र मैले सिक्नुपर्छ, हाम्रा छोराछोरीले सिक्नुपर्छ, हाम्रा जवानहरूले, टिनेजरहरूले, हाम्रा छोराछोरीले सिक्नुपर्छ। प्रियहरू, आज तपाईँ र मैले हाम्रा छोराछोरीलाई परमेश्वरको सेवा गर्न, परमेश्वरको काम गर्न, परमेश्वरको प्रचार गर्न, प्रभुमा साक्षी बन्न, प्रभुमा गवाही बन्न, परमेश्वरको आत्माले भरि र परमेश्वरको वचनमा दरिलो हुन, विश्वासमा परिपक्व हुन, शङ्का नगर्न र परमेश्वरमा नै आफ्नो भविष्य देख्न सिकाउनुपर्छ। यो प्रकारको पुस्ता परमेश्वरले चाहनु भएको पुस्ता हो। छाडा पुस्ता होइन, उद्दण्ड पुस्ता होइन, लोभी पुस्ता होइन, घमण्डी पुस्ता होइन, नाना थरी चाहिने नचाहिने असभ्य कुराहरू बोल्ने, असत्य कुराहरू बोल्ने, झुटको पछि लाग्ने, दन्ते कथाहरूतर्फ लाग्ने, चाहिने नचाहिने कुराहरूको हल्ला बिजाउने, थरी थरीका राजनीति गर्ने, गुन्डागर्दी गर्ने, नारा जुलुस गर्ने, ततमम गर्ने, झगडा गर्ने, अनि ग्याङ फाइट गर्ने, ड्रग्स खाने, चाहिने नचाहिने कुराहरू सेवन गर्ने, पिउने, कुलतमा फस्ने, विभिन्न प्रकारको जान रक्सीले भरिने, अनि बुवा आमालाई आदर अनादर गर्ने, पिट्ने, अनि यो प्रकारको पुस्ता प्रभुले चाहनु भएको होइन। परमेश्वरले चाहनु भएको पुस्ता, प्रभुलाई महिमा दिने पुस्ता, वचन प्रचार गर्ने, वचनमा रहने पुस्ता, अगमबाणी बोल्ने पुस्ता, परमेश्वरको दर्शन देख्ने पुस्ता, प्रार्थनामा रहिरहने पुस्ता, उदाहरणीय पुस्ता, समाजको लागि, देशको लागि, परिवारको लागि, छिमेकीको लागि एक उदाहरणीय पुस्ता र दिनरात परमेश्वरको सेवा गर्ने पुस्ता, उहाँको बोलावटतर्फ, उहाँको योजनातर्फ, उहाँको इच्छातर्फ, उहाँको महिमातर्फ लम्किने पुस्ता परमेश्वरले चाहनु भएको। र यही पुस्ता हामीले आगामी दिनमा हामी बन्नुपर्छ, हाम्रा छोराछोरी बन्नुपर्छ, हाम्रा जवानहरू बन्नुपर्छ, हाम्रा बालबालिकालाई बनाउनुपर्छ र हामी सबै मिलेर परमेश्वरको योजनालाई सफल तुल्याउनुपर्छ। अन्धकारका कुराहरू, दुष्टताका कुराहरू, शैतानका कुरालाई हामीले हराउनुपर्छ, पराजित गर्नुपर्छ, नाश गर्नुपर्छ र परमेश्वरको दियो, परमेश्वरको सन्देश, परमेश्वरको ज्योति, परमेश्वरको सन्देश, परमेश्वरको प्रेम र परमेश्वरले चाहनुभएको पुस्ता हामीले बनाउनुपर्छ र उहाँको ज्योति र उहाँको महिमा संसारभरि यो देशमा, यो समाजमा हामीले फैलाउनुपर्छ। आमेन।